जय नेपाल साथीहरू, यो जग्गा धनीले आफ्नो जग्गाको साँध सिमाना छुट्याएर भोग चलन गरिराखेको छैन भने त्यो जग्गाको नयाँ नक्सा पनि तयार हुँदैन र लाल पूर्जा, नयाँ लाल पूर्जा पनि पाउँदैन भन्ने कुरो चाहिँ हामीले बुझ्यौँ होइन। काठमाडौँ उपत्यका, भक्तपुर, भैरहवा, अर्घाखाँची, अछाम, सर्लाही लगायत तराईका केही जिल्लाहरूमा नयाँ नापी भइराखेको छ। यस्तै हेटौडामा पनि नयाँ नापी भइराखेको छ, हेटौडा भरतपुरमा। त यी ठाउँहरूमा के हुन्छ कि अब धेरै यस्ता जग्गा धनीहरू हुन्छ जसले चाहिँ अब घडेरीहरू खरिद गरेको हुन्छ, घडेरी अब खेतहरू खरिद गरेको हुन्छ अनि अब आफ्नो चाहिँ जग्गाको साँझ सिमाना लगाएको हुँदैन। मेरो अब जग्गाको नक्सा छँदैछ, पूर्जा छँदैछ भनेर यत्तिकै बसेको हुन्छ। तर जहाँ चाहिँ नयाँ नापी भइराखेको छ त्यहाँ अब तपाईँको भोग छुट्याउनु भएको छैन, आफ्नो जग्गा चाहिँ भोग छुट्याएर नापी गराउनु भएन भने के हुन्छ त, तपाईँको नयाँ नक्सा पनि बन्दैन अनि नयाँ पूर्जा पनि पाउनुहुन्न। अनि भएको नयाँ नक्सा लागू भइसकेपछि पुरानो पूर्जाले काम पनि हुँदैन, पुरानो पूर्जाले खरिद बिक्री हुँदैन, ब्याङ्कहरूमा धितो राख्न मिल्दैन, ऋण सिन लिनु छ भने कुनै कारोबारै हुँदैन। त्यो भएपछि अब के गर्ने त जग्गा धनीहरूले, त्यो अब कहाँबाट चाहिँ सात सिमाना छुट्याउने? यस्तो समस्या भएपछि जग्गा धनीहरूले जसले चाहिँ घडेरी खरिद गरेको छ वा जग्गा खरिद गरेको छ तर सात सिमाना अब त्यो छुट्याएको छैन, लगाएको छैन भने त्यस्ता जग्गा धनीहरूले के गर्नु पर्यो त, साबिक नक्सा अनुसार आफ्नो जग्गा छुट्याउनु छ भने सधियारहरूलाई राखेर अनि नापी कार्यालयबाट चाहिँ प्राविधिक बोलाएर होइन, साबिक नक्सा अनुसार आफ्नो जग्गाहरू के गर्नु पर्यो त, छुट्याउनु पर्यो। त्योमा केही विवाद छ भने जग्गा धनी सधियारहरूलाई राखेर आफ्नो चाहिँ चित बुझाएर जति चाहिँ हुन्छ त्योमा साँध सिमाना क्लियर गरेर राख्नु पर्यो। अनि अब आफ्नो जग्गा सधियारहरूलाई राखेर तपाईँले किल्लाहरू क्लियर गरेर पिलर सिलर लगाउनु भयो, साँध सिमाना आफ्नो लगाउनु भयो, त्यसपछि के गर्नु पर्यो त, तपाईँले अब नापी कार्यालयको प्राविधिक तपाईँको जग्गा भएको ठाउँमा कहिले नापी गर्नलाई आउनुहुन्छ त्यो पत्ता लगाएर अनि आफू बसेर आफूले चाहिँ आफ्नो जग्गाको भोग चलन चारैतिर घुमेर देखाएर अनि चाहिँ आफ्नो जग्गा नापी गराउनु पर्यो। त्यसपछि अब 7 दिने सूचनाहरू निस्किन्छ, त्योमा गएर नापी टोलीमा उपस्थित भएर आफ्नो जग्गा दर्ता गराउने अनि जब लाल पूर्जा तयार हुन्छ अनि त्यसपछि तपाईँले आफ्नो जग्गाको लाल पूर्जा पाउनुहुन्छ। तर हामीले एउटा कुरो जग्गा धनीले के बुझ्नु पर्यो भने तपाईँको आफ्नो जग्गा होइन नयाँ नापीको प्राविधिक आएपछि, नाप्नलाई आएपछि त्यो प्राविधिकले तपाईँको जग्गा साबिक नक्सा अनुसार चाहिँ मेरो जग्गा छुट्याएर नाप्नुहोस् भन्न मिल्दैन। किनभने त्यो प्राविधिक जतिखेर नयाँ नापी हुन आउँछ त्यो तपाईँको भोग अनुसार नक्सा बनाउने हो। तपाईँको भोग अनिवार्य आफ्नो जग्गामा हुनुपर्छ र त्यो भोग तपाईँको कहाँ हुनुपर्छ त्यो छुट्याउने जिम्मेवारी स्वयं जग्गा धनीको हुन्छ। त्यो तपाईँले अब साबिक नक्सा अनुसार आफ्नो भोग छुट्याउने हो भने नापी कार्यालयबाट अमिन बोलाएर अनि चाहिँ अमिन वा सर्वेयरलाई चाहिँ बोलाएर अनि त्यो तपाईँले आफै स्वयं छुट्याउनुपर्छ। अब विवाद कुनै किसिमको छैन भने सर्वेयर बोलाएर अनि सधियारहरूलाई राखेर लगाउने सात सिमाना। विवाद रहेछ भने त सर्वेयरलाई तपाईँले निवेदन दिएर अनि सधियारहरूलाई राखेर वडा अध्यक्षहरूलाई पनि राखेर कसरी हुन्छ आफ्नो सात सिमाना तपाईँ स्वयंले चाहिँ क्लियर गराउनुपर्छ। र सात सिमाना क्लियर भएपछि अनि बल्ल नयाँ नापीमा तपाईँको मानौँ अब अहिले नक्सा तयार भएको छैन र नाप्न आए भने तपाईँले आफै नपाउने। तर अब मानौँ इनकेस तपाईँले केही गरी आफ्नो जग्गा अब छुट्याउनु भयो, भोग छुट्याउनु भयो, साँध लगाउनु भयो, तर त्यो जग्गा नापी भइसकेको रहेछ, तपाईँको जग्गा ब्लकमा नापी भएछ भने तपाईँ स्वयं नापी टोलीमा उपस्थित भएर अनि कुन कितामा तपाईँको जग्गा नापी भएको छ त्यो कितामा आफ्नो लाल पूर्जा नागरिकताको प्रतिलिपिहरू राखेर निवेदन दिने कि मेरो जग्गा यसमा चाहिँ ब्लकमा नापी भएछ। अनि त्यसपछि नापीको प्राविधिक नापी टोलीबाट चाहिँ जानुहुन्छ अनि तपाईँले आफ्नो भोग देखाउने अनि त्यसपछि तपाईँको किता अलग कटाएर अनि त्यो कितामा चाहिँ के गर्नु पर्यो त, तपाईँले आफ्नो दर्ता गराउनु पर्यो र लाल पूर्जा तयार गर्नलाई फोटोहरू दिनु पर्यो।
र तपाईले पछि त्यसको चाहिँ के हुन्छ त लाल पूर्जा पाउनुहुन्छ। तर यसरी हामीले के बुझ्नु पर्यो कि जग्गा हाम्रो भोग कहाँ हुनुपर्ने, हाम्रो जग्गा कुन हो, त्यो सम्बन्धित जग्गामा भोग गर्ने जिम्मेवारी स्वयं जग्गा धनीको हुन्छ र त्यो भोग छुट्याउने जिम्मेवारी पनि स्वयं जग्गा धनीको हुन्छ। हवस् त साथीहरू, धन्यवाद। भिडियो राम्रो लागेमा यसलाई लाइक र सेयर गर्न नभुल्नुहोला। अनि चाहिँ यसमा केही अब नापी टोली सम्बन्धी कामहरूमा, नयाँ नापी सम्बन्धी कामहरूमा केही कन्फ्युजन भयो भने साथीहरूले कमेन्ट गर्नुहोला। हस्।